बहिनीहरू आएर यहाँ नाच्नुभयो, रमाउनुभयो र यो क्षेत्र आफैबाट पनि पवित्र क्षेत्र बन्न पुग्यो। यहाँ आउनुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक साधुवाद, कृतज्ञता, नमन अर्पण गर्न चाहन्छु। बिहानी सत्रबाट कथा प्रवचन रहन्छ। धेरै धेरै कथा पण्डालहरू छन्। आज फलाना गुरुको कथा सुने, भोलि अर्को गुरुको कथा सुन्छु, पर्सि अर्को गुरुको कथा सुन्छु। यहाँ आउनुभएका भक्तजनहरूले एक महिनासम्म कथा सुनेरै नअगाएर नजाने। धेरै धेरै भक्तजन त अब यो कोटिहोम लाग्दैछ भनेर पहिले कोठा लिएर बस्नुभएको छ। कठै ती हाम्रा बुढी बुढी आमाहरूप्रति म ऋणी छु, हृदयबाट सम्मान गर्न चाहन्छु। धेरै आमाहरू हुनुहुन्छ, गुरु आज ढिला आउनुभयो नि भन्नुहुन्छ, पहिले आएर 10-15 जना आमा कथा सुन्न बस्नुहुन्छ। यो यसै पनि आध्यात्म नगरी हामीले आध्यात्मको विकास गर्नुपर्छ। आमाको हो बाबाको हो भनेर चिन्नुपर्छ, संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ। धर्म पनि के हो त भन्दा कानुन हो। पहिले रुख काट्ने बेलामा खरबारीमा घाँस काट्न जाँदा कहिले भन्दा आँपको बिरुवा घाँससँगै काट्यो भने धुरु धुरु रोएर आउने बुहारी, अहिले त्यही बुहारीले आमालाई बन्चरोले हानेर सासु आमालाई काट्छे, अह उसको आँसु आउँदैन। त्यो धर्म नभएको हुनाले अधर्मले देखाएको हो। तसर्थ आध्यात्मिक प्रवचन, सांस्कृतिक प्रवचन, धार्मिक विकास, संस्कृतिको विकास पनि के हो त भन्दा सामाजिक एकाग्रता, अनेकतामा एकता, सामाजिक सद्भाव कायम गर्ने मूल प्रवाह हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। समादरणीय श्रद्धालु भक्तजन, यो हाम्रो ऐतिहासिक शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञमा आउनुभयो, अत्यन्तै ऋणी छौँ, धन्य छौँ। र यो यहाँ म आएको बेला पनि मलाई बोल्ने अवसर दिनुभयो। यो पण्डाल व्यवस्थापन समिति, यो हाम्रो पण्डालमा नेतृत्व लिनुभएका प्रजापति पराजुली, त्यसै गरेर नेत्रपाणी बास्तोलाज्यू, त्यसै गरेर यसको हाम्रो टिम लिडर हुनुहुन्छ। म आफैले पनि पहिले गणेश पुराण यही पण्डालमा गरेको थिएँ। गणेश पुराण गरेर यो पण्डाललाई श्री गणेशाय नमः गरेर शुद्धिकरण गरेको थिएँ सायद। र मनहरी आचार्यजी हुनुहुन्छ, अति सुशील आदरणीय व्यक्तित्व, यो हाम्रो सम्पूर्ण स्वयंसेवकहरूको नेतृत्व लिनु भएको छ। उहाँ लगायत सम्पूर्ण हाम्रो सुरक्षाकर्मीदेखि लिएर सचिवालयमा बस्नुहुने सबैप्रति हार्दिक साधुवाद, कृतज्ञता, धन्यता अर्पण गर्दै बढ्दै गएका वाणीहरूलाई यहीँ विराम दिने अनुमति चाहन्छु। असतोमा सद्गमय, तमसोमा अमृतम गमय, मृत्योर्मा अमृतम गमय, तमसोमा ज्योतिर्गमय। हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्।